नमस्ते, तपाईलाई कुनै पनि कम्पनीको आइपिओ परेको छ र तपाईले ब्रोकर एकाउन्ट बनाइसक्नु भएको छ, तर तपाईलाई अब त्यो सेयर कसरी बेच्ने, कतिमा बेच्ने, यदि त्यो कुरा तपाईलाई अहिलेसम्म जानकारी छैन भने वा थाहा छैन भने आजको यस भिडियोमा म तपाईहरूलाई स्टेप वाइज 1 देखि 10 सम्म कसरी कुनै पनि कम्पनीको आइपिओ वा सेयरलाई सेल गर्ने भनेर म यस भिडियोको थ्रु देखाउन गइरहेको छु। पुरा भिडियो हेर्नुहोला। स्टेप 1 मा सबैभन्दा पहिले तपाईले आफ्नो ब्राउजर जुन भए पनि हुन्छ र गुगल क्रोम गएर खोल्नुहोला। स्टेप 2, गुगल क्रोममा गएर तपाईले आफ्नो ब्रोकर एकाउन्ट र त्यसको नम्बर, जस्तै तपाईको ब्रोकर नम्बर 45 हो भने TMS 45, broker number 35 हो भने TMS 35 भनेर सर्च गर्नुहोला। स्टेप 3, TMS तपाईले सर्च गरिसकेपछि तपाईको ब्रोकरको वेबसाइट देखाउँछ र त्यसमा गएर क्लिक गर्नुहोला। स्टेप 4, तपाईलाई त्यस TMS को युजर नेम माग्छ, युजर नेम लगाउनुहोला, पासवर्ड माग्छ, पासवर्ड लगाउनुहोला र त्यहाँनिर क्याप्चा जे लेखेको छ त्यही इन्ट्री गर्नुहोला र लास्टमा लगइन गर्नुहोस्। यति गरिसकेपछि तपाईको TMS account open हुन्छ र स्टेप 5 मा गएर अर्डर म्यानेजमेन्टमा गएर क्लिक गर्नुहोला। स्टेप 6 मा गएर बाई र सेलमा गएर क्लिक गर्नुहोला। स्टेप 7 मा गएर तपाईको राइट साइडको टप कर्नरमा सेल र बाई लेखेको हुन्छ। हामीले आजको यस भिडियोमा सेयर कसरी सेल गर्ने भन्ने देखाउन गइरहेको छु, त्यही भएर लेफ्ट साइडको सेल लेखेकोमा बटन लैजानु होला। स्टेप 8 मा तपाईले सेल भन्ने बटनलाई क्लिक गरिसकेपछि त्यो ड्यासबोर्ड रेड कलरको हुन्छ र स्टेप 8 मा गएर त्यहाँनिर सिम्बल लेखेको हुन्छ। त्यहाँनिर तपाईले कुन कम्पनीको सेयर बेच्न आँट्नु भएको छ वा आइपिओ बेच्न आँट्नु भएको छ त्यसको नामबाट सर्च गर्नुहोला वा त्यसको सिम्बलबाट पनि सर्च गर्दा हुन्छ र तल टप 5 बाई र टप 5 सेल भनेर देखाउँछ। स्टेप 9 मा गएर तपाईले त्यस कम्पनीको सेयरको सिम्बल लेखिसकेपछि अब त्यो कम्पनीको क्वान्टिटी लेखेको हुन्छ, अर्थात् कति किता बेच्ने र त्यसको प्राइस कतिमा लगाउने र त प्राइस लगाउँदाखेरि चाहिँ तपाईले यहाँनिर तल लो र हाई लेखेको हुन्छ। लो र हाईको बिचमा चाहिँ तपाईले प्राइस सेट गर्नुपर्ने हुन्छ र अब यो चाहिँ फ्लक्चुएट भइरहन्छ। मार्केट बढेको बेलामा यसको प्राइस पनि बढ्छ र मार्केट घटेको बेलामा यसको प्राइस पनि घट्छ। अब कति बेला सेयर बेच्ने भनेर त्यो त तपाईलाई सिकाउनु पर्दैन, किनभने जति बेला सेयरको प्राइस बढ्छ त्यति बेला बेच्ने हो। र क्वान्टिटी र प्राइस दुईटै सेट गरिसकेपछि राइट साइडको यतापट्टि सेल लेखेको छ, सेलमा गएर तपाईले क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको सेयर वा आइपिओ चाहिँ अब सेल अर्डरमा गएर बस्छ। स्टेप 10 मा तपाईले कम्पनीको सेयर वा आइपिओ सेल गरिसकेपछि डेली अर्डर बुकमा जानुस्। त्यहाँ गएर यतापट्टि तपाईको action status client, client name भनेर लेखेको छ। त्यहाँनिर यदि त्यो कम्पनीको आइपिओ वा सेयर सेल भइसकेको छैन भने त्यहाँनिर देखाउँछ। त्यहाँनिर ओपन छ। ओपन भनेको चाहिँ यदि तपाईको आइपिओ सेलको अर्डरमा चाहिँ राख्नुभयो तर तपाईको सेल भएको छैन भने चाहिँ ओपनमा देखाउँछ र कम्प्लिटेडमा चाहिँ तपाईले सेलमा राख्नुभएको अर्डर चाहिँ बिक्री भइसक्यो भने कम्प्लिटेडमा देखाउँछ र तपाईलाई तपाईको ब्रोकर कम्पनीबाट चाहिँ मोबाइलमा मेसेज आउँछ कि तपाईको सेयर चाहिँ वा आइपिओ चाहिँ यति प्राइसमा यति किता चाहिँ बिक्री भयो भनेर र भोलि चाहिँ तपाईले WACC र EDS पनि गर्नुपर्ने हुन्छ। यसरी नै यस भिडियोमा सिकाए जस्तै तपाईले कुनै पनि कम्पनीको आइपिओ वा सेयर चाहिँ बेच्न सक्नुहुन्छ। हस् त, आजको भिडियोलाई यति नै। तपाईलाई कस्तो लाग्यो आफ्नो कमेन्टमा गएर प्रतिक्रिया दिनुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। धन्यवाद।